यहाँ त ऊ भएको छैन रहेछ नि त। छैन त। फर्सी फलेछ। मुन्टा टिप्नु पऱ्यो भने मार्छ होला मम्मीले।
कहाँ छ फर्सी?
ऊ ल देखाउनुहुन्छ कि हुँदैन हौ फर्सी? ऊ यता। मुन्टा। के खानुपर्छ होला? काँक्रो चाहिँ देखाउनु हुँदैन भनेपछि चाहिँ कति टमाटर। झरो। खोर्सानी नि टिपी। फुल्नु त फुलेछ नि त मजाले नि अरू। ठिकै छ नि।
ठाउँ पाएन नि हौ त्यसले, मलले खाइदिएछ। मेरो फेभरेट पनि ब्रिन्जो।
साग पनि खाने कि? साग खाने?
झरो।
के झरो?
बेथुको साग।
अलिकति भुटेर खानु पऱ्यो हौ। मनपर्छ नि बेथु मलाई। त्यत्रो घाम लाग्यो। दुईजना पिरिस।
चाहिँ मुसुरीको दाल हो। अरुणलाई ग्रेभी ग्रेभी चाहियो अरे। यो फिर्के लाउने हो खासै चाहिँ, तर यसो गर्दा पनि यो त उयो बाक्लै हो नि त, त्यही भएर फिर्के नहालेको।
Okay, so this is the very second episode
food
of food. आज चाहिँ अलिकति हामी इन्टेन्स गयौँ होइन, बारी तारी सबै देखाएर, लाइभ फुड, अर्ग्यानिक फुड होइन, साग पकाएको पनि देखिहाल्यो। अनि भेन्टा,
त्यस्तो चाहिँ खान्छ यहाँ उयो छ हौ।
अनि यो काँक्रो पनि त्यहीँ टिप्यो। अब तिम्रो कालो।
म त पहिला मलाई भोक लागेछ। के हो यस्तो खाने हो दालसँग।
यो चामल बाहेक अरू सबै हो,
ए
दाल पनि होइन,
के होइन,
हाम्रो बारीमा फलेको।
ए यो पिउनु नि।
आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कृपया कमेन्ट गरिदिनु होला। हामी फेरि फेरि पनि यस्तै खालको भिडियो बनाउन कोसिस गर्नेछौँ।
के भन्छ, हिजोको काँक्रा चाहिँ अलिक छिप्पेको थियो नि त, त्यही भएर अमिलो। म कहिले सुके खोर्सानी टोक्नु मजा आउँछ, पिरो खाँदैन।
रातो दाल।
रातो।
रातो पहेँलो। मेरो फेभरेट हो नि त दाल। सरी, बोल न के के।
भोक लागेर। अचार देख्नु बिर्सेर आज। आँपको अचार खाने।
ल्याउ त तिमीलाई।
कस्तो भयो, ठिकै छ। आँपको अचार ल्याउनु प्लान गरेको।
फोकसै भएन।
अर्को वर्ष। बोडीको नि के छैन। बोडीको हो यो। बेथो, म त बेथो त पकाउनु बिर्सेछु नि। यस्तरी मलेर खान्छ र अरू चाहिँ सब्जीहरू सबै फर्स्टमा खाइसक्यो, अनि लास्टमा भात निस्तै राख्छ।
तिम्रो देखाउ त।
अनि ए सब्जी पनि छ मेरो त, माम सब्जी दाल। उसको चाहिँ अनि उसलाई अब ए ला उसको माम निस्तै भएछ भनेर फेरि थप्यो नि। त्यतिखेर नि ऊ मल्दैन, सब्जी नै पहिला खाइसक्छ अनि भात निस्तै खान्छ। उसको त्यो उयो उसलाई कम्ती दिएको होइन मैले। खोर्सानी हाँस्छ होला, ए यसले खोर्सानी टोक्दैछ भनेर साथीभाइहरू। तर सुकेको
तिम्रो दाल अलिक बेसी हुन्छ होला यहाँ
हो।
वा वा वा।
मिठो मिठो मिठो
मिठो छ। त्यसो भन्छ नि तपाईँ मिठो छ। काँक्रा कस्तो मिठो। काँक्रा नै हाल्नु। यो मुखभरि भएको नि त पुस्नु त।
खाँदा अलिअलि लागिहाल्छ नि हौ।
खोइ मेरो छैन त नि।
छैन अरे छ त यहाँ।
नानीले यस्तै सिकाउँछ त मजाले खान्छ।
हिरो हो नि त शिवाङ त।
को हो?
हिरो।
ह्यान्डसम हो, ह्यान्डसम।
ह्यान्डसम।
सबैभन्दा मिठो काँक्रा, सबैभन्दा मिठो काँक्रा तपाईँकै मन पर्यो।
फर्स्टमा ब्रिन्जल, सेकेन्डमा दाल। वेल, मेरो फेभरेट त दाल नै हो।
अनि म दाल धेरै खान्छु, भात कम्ती खान्छु। अनि मैले भात यति हालिदिएको दियो, धेर भयो भनेन त।
अब युट्युबमा खानु परेन नि, सबै खिचेर देखाउनु पर्यो।
त्यो मुकब्याङ जस्तो त्यो यतिमा मात्रै देखाएर खाने खालको होइन नि त भिडियो।
कस्तो हो त?
ढिलो खान्छ ढिलो।
सकिसक्यो, सँगसँगै सकेको।
काँक्रा खानु तपाईँ खाने अलिक नानीलाई राखिदिनु होला
नखाइ।
भयो। भाइ खान्छ है। देख्दैन नि।
नजिक ल न, टाढा गर्छ नि।
कान्छो भाइ। कस्तो मिठो भयो। यसको गुदी निकालेर सुकाउनु पर्यो। त्यसको किनकि त्यो अमिलो छ नि त, त्यो भएर त्यसको उयो मिठो हुन्छ होला, किनभने बिउ बस्छ होला। के हो के हो? डन। उसको झन् डन, एउटा के पनि छोडेन।
म ढिलो खान्छु तर उनीहरूको हेर्नु न, यस्तो के के हो के के।
यो त फेरि चुस्ने मात्रै हो नि त, खाने होइन। टोक्नु पिरो हुन्छ। चुस्दा त्यस्तो स्वाद मिठो आउँछ।
Well guys, thank you so much for watching the video होइन, मुकब्याङ भिडियो, फ्रेस सब्जी
बारीको।
बारीबाट लिएर आएर बनाएर खाएको भिडियो।
के भयो?
एकैचोटि भने त्यस्तो हुन्छ नि त, सास नफेर्कन। धेरै लामो।
बारीबाट टिपेर ल्याएर पकाएर खाएको सब्जी माम। खोइ मैले त्यसो भयो नि त।
ल anyways, thank you so much for watching the video. हामी आज बाँडिन्छौँ होइन, हामी फेरि भोलि भेट्छौँ अर्को नयाँ भिडियो लिएर उपस्थित हुन एकदमै कोसिस गर्छौँ होइन। अब अमेरिकामा कामहरू हुन्छ, यता त्यता अब बिजी भइन्छ, तर पनि हामी कोसिस गर्छौँ। आएन भने आएन, भिडियो आएन भने माइन्ड नगर्नु होला, पर्सि आउँछ भिडियो। बाई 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 भन पुनः।
Bye bye.